हाई हेलो एन्ड नमस्ते सबैजनालाई। आइसक्यो फेरि नाला गढीमा। पैसा कमाउने हिसाबले भन्दा पनि सुविधा दिने हिसाबले हामीले केही सुरुवात गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब बाहिरबाट आउने तपाईँहरूको लागि चाहिँ इजी होस् भनेर हामीले चाहिँ चाहिने सामानहरू, पानी मेन जुन कुरा धेरै नै इम्पोर्टेन्ट छ, पानी भयो, अनि यसो चाउचाउ छ, कुरमुरे छ, अनिखेर अब यो हेल्थको लागि राम्रो होइन भए पनि अब धेरैले मन पराउने, धेरैले खाने फ्यासन पनि छ है। यिनीहरू यो पनि छन् है, करेन्ट चुरोट। अब बाहिरबाट आउँदाखेरि चाहिँ चट्ट नालागढी आउँदाखेरि यत्रो सामान केही छैन भन्नु परेन, ए पानी पाउँदैन भन्नु परेन है। अब चाहिँ यहाँ हामीले राखिसकेका छौँ, खोलिसकेका छौँ। यहाँ मेन हाम्रो साहुजी, अर्को भाइ छ। आज यहाँ आइसकेका छौँ हामी। अब तपाईँहरूलाई मात्र वेट गरेर बसिरहेछौँ, तपाईँहरू आउनुहुन्छ भनेर। ल है, हामी वेट गरिरहेछौँ हाम्रो पहिलो ग्राहक गढीमा। ए पहिलो ग्राहक त पहिलो ग्राहकलाई स्वागत छ। के किन भाइ तैँले?
मैले सूर्य।
व्यापार गरेर कमाएको पैसा है यो अहिलेसम्मको। आउँदै हुनुहुन्छ यहाँ हाम्रो पसलमा ग्राहक बनेर मान्छेहरू। हो
पानी।
कहाँ? अब पसल मात्रै नभएर यहाँ हामी चाहिँ यसलाई अझै अपग्रेड गराउने भन्ने प्लानमा आएको हो खास चाहिँ। यी साथीहरूले अब यी ल्याइसकेका छन् बाँस, र यसलाई चिरफार गरेर ट्याक्कै यहाँ अहिले देख्नु होला।
यसरी काट्ने हो। हामी चाहिँ चस्मे भन्छौँ। आजकल चाहिँ एकदम हाम्रो पब्जीमा एकदम प्रो प्लेयर।
पब्जीको प्रो
एउटामा एस मास्टर, अर्कोमा एस, दुईवटा अकाउन्ट एकैचोटि हान्ने लड्ने मान्छे।
हो।
एउटै सिजनमा दुईवटा अकाउन्टबाट त्यत्रो हाई ऱ्याङ्कमा हुनुहुन्छ उहाँ चाहिँ।
ल बधाई छ।
त्यहाँ छ त मैले कति चाहियो, मैले हाम्रो घरको बाबामा।
तल किलै ठगेको छैन अरू। ल सुरु भइसक्यो है। यहाँ भाटा रेडी गरिसकेका छौँ, चाहिँदो भाटा हाम्रो मन्दिप सरले किला पनि ल्याइसक्नु भएको छ। अब टक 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 यता बार्ने हो, सर्र यता सर्र यता पछाडिपट्टि चट्ट। कति राम्रो देखिरहेछ ल हेर्नुहोस् त।
म यो गाई चराउन आउँदा एउटा
वा फलाइ चाहिँ ट्याक्क बन्यो ल,
सब म टिपेर बालेर जहिले जान्छु।
राम्रो देखिएको छ ल।
गाई जाँदा गयो त्यहाँ एउटा प्लास्टिक बोक्ने हाल्ने, अनि उयो ल्याएर उयो
होइन त हेर्नु त नाइस भएको छ ल। यो साइडमा चाहिँ ट्याक्कै बन्यो है ल हेर्नु त, सर बन्यो। यहाँ माथि हालिन्छ अर्को, तल नि छोप्ने कुरो हो। हेरौँ कतिको राम्रो देखिन्छ, अझै बवाल देखिसक्यो ल। आहा चिटिक्क भयो ल, कति राम्रो।
कस्तो गीत पनि ठ्याक्कै मिलायो
अनि खोजिरहेछु।
अस्ति यो गीत भने हो क्या मैले, मान्छे मान्छे भन्छन् के भन्छन् भनेर भने गीत आफ्नो इष्टमा गइरहेछु केटाहरूमा के भन्ने।
ए
तर एउटा फोहोर फाल्ने केही राख्नुपर्ने
यहाँ चाहियो, तल चाहियो।
है।
त्यो टिनको हुन्छ नि, कति पर्दो रहेछ?
टिन
टिन जस्तो एउटा हुन्छ नि त्यो।
ड्रम जस्तो।
अँ
यसमा ठोक्न मिल्ने गरी यहाँनिर टक्क यसरी लामो राखेपछि हुन्छ जस्तो लाग्यो।
अनि त्यसलाई त पङ्चरले काट्यो भने त्यसमा
कसलाई यो चाहिएन, यो अनि माया चाहिएन, माया चाहिएन खै
चाहिएन, तान्दैन।
यता गर्दा
कहिले?
शुभम दाइको बर्थडे होइन?
यतापट्टिको पालो आएछ है, यतापट्टि हुँदैछ हाम्रो, ट्याक्क मिल्दै आएछ। ल दामी देखिँदैछ
यो यति मैले गरिदिनु पर्छ।
अनि हातमा बिरुवाहरूलाई किलाएर उस
तर त। ल यता पनि अलमोस्ट फाइनल भइसक्यो है।
दिमाग छैन।
दिमागले धार तिम्रो मुला हेर पुरै पुरै फल्दैछ ट्याक।
धारा त दसैँ आइसक्यो, नयाँ धारा
हो त्यहाँ हाल्नु पर्छ एउटा।
पर्छ।
यहाँ भएको के त यो किन हाल्नु?
ल फाइनली छाप्रो बनिसकेको छ, प्याकअपमा लागेको छन् केटाहरू। कम दामी बनाएको छ त नि, कालो एकचोटि दामी भन्छ।
पसल क्लोज।
ल सटर लाउनु लाग्यो यहाँ, पसल पनि क्लोज गर्न लाग्यो। सबै सामान सक्यो क्यारे होइन?
अँ अलिअलि बाँकी भयो अब
पानी नि पकाउँ पानी।
ल अब गरे के हुँदो रहेछ, 1200 कमायो केटाहरूले आजै, गरे के हुँदो रहेछ। ल सम्भावना यहीँ छैन।
सबै।
40,000 50,000 कमाउनु मान्छे विदेश जान्छ, यहीँ गरे त यहीँ 50,000 कमाइँदैछ आफ्नो ठाउँमा हावा खाँदै। फाइनल्ली हाम्रो छाप्रोको रूप चाहिँ यस्तो देखिएछ फल्ने यताबाट हेर्दा यस्तो देखिएको छ भने यतापट्टिबाट हेर्दा चाहिँ हाम्रो भाइले बढाएर सफा पनि गरिदिनु लागेको छ।
दामी देखियो हेर है, कस्तो राम्रो देखिएछ नि त।
यतापट्टिबाट हेर्दा चाहिँ यो भ्यू देखिएछ है।
अब चाहिँ भनेको सेफ जस्तो देखियो।
ल आजको दिन यसरी बिताइयो।
यहाँ हेर्नु रुख कस्तो बबाल आयो बिहान हेरेर अहिले हेरेर
फलेङ चाहिँ अब उता हाल्दैछु ठ्याक्कै देखिन्छ कि।
यहाँ हाम्रो इन्जिनियर
बिहान खाँदा यतापट्टि टक्क बाँसले बारेर पानी नछिर्ने बनाइदियो भने चाहिँ बबालै हुन्छ ल।
जे होस् रमाइलो पनि भयो। अनि त्यहाँ बसिन्जेल अरू साथीभाइहरू आए, हेल्प गरेर पनि त्यो व्यापार पनि भएको छ होइन।
अनि यति व्यापार पनि भइछ हाम्रो होइन आज।
यहाँ आउनेलाई हामीले सुविधा दिन खोजेको हो, अरू आएर गरिदिनुहुन्छ भन्ने आशा पनि छ अभियसली। त्यसले गर्दा पनि हामीले चाहिँ एउटा गर्न सकिन्छ है, सानो हुँदैन है भन्ने खालको एउटा के भन्छ त्यसलाई मेसेज दिन खोजेको हो।
मेसेज।
त्यहाँ अङ्कलहरू आउनुभयो, उहाँहरूले नै हामीलाई हेल्प गर्नुभएको थियो। हेर्दै गर्नु, नालागढी आउनु भएको छैन भने आउनु होला, आएर फोहोर नगर्नु होला है त। See you in the next video. Till then, take care. Bye bye.